नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर आफै बस्नको लागि बनाउनु भएको रहेछ। राम्रो डेकोरेसन युज गर्नुभएको छ। अहिले अब पैसा चाहियो, तपाईँहरूसँग राम्रो जग्गा छ भने सट्टापट्टा पनि गर्न सक्नुहुन्छ, क्यासै हालेर किन्छु भन्दा पनि मिल्यो। यति राम्रो घर तपाईँहरूले अप्सनै अप्सनको सुविधासहित पाउनुहुन्छ। लोकेसनदेखि ल्याएर सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है। यो बाटो हेर्न सक्नुहुन्छ है, ठुलो बाटोदेखि एक कित्ता भित्री भागमा रहेको यस्तो खाले तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने पूर्व मोडा गरेको सबै यो घरको झ्यालहरू पूर्व फेस गरेको हुँदा सूर्यको प्रकाश झुल्किँदा बित्तिकै कोठाभित्र आउने हेर्न सक्नुहुन्छ। सबै कोठाहरू उज्यालो उज्यालो न्यानो तातो कोठाहरू रहेको छ। तपाईँहरूले तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको सुन्दर घर रहेको छ भने यो बाटो पनि हेरिहाल्नुभयो। यहाँनिर स्लाइडिङवाला गेट रहेको छ, एउटा ट्याक्सी मजाको पार्किङ अट्ने स्पेस रहेको छ भने यो साइडमा लक्सरे 4-5वटा बाइकसम्म राख्न सक्नुहुन्छ है। तपाईँहरूलाई अब जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर पानी पनि सफा आउँछ, खानेपानीको धारो पनि आउँछ है। अर्को कुरा भनेको तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म भित्रको भागको दृश्य पनि देखाइसकेको छु भने अब तपाईँहरूलाई यहाँबाट भित्र लगेर जाँदैछु, मेन ढोकादेखि प्रवेश गर्दैछु है। तलपट्टि यहाँनिर पार्किङ स्पेसमा हेर्न सक्नुहुन्छ, यस्तो खाले युज गर्नुभएको छ भने भित्री भागमा यस्तो खाले हेर्न सक्नुहुन्छ, ग्रानाइट टाइल युज गर्नुभएको छ। साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ र यहाँ भित्री भागमा चारवटा रुम र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। भाडामा दिनुभएको छ, त्यो भएर तपाईँहरूलाई देखाउन पाइनँ मैले। अब सिधै माथिल्लो तलामा लगेर जाँदैछु, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, यो सिडी भइ नै हाल्यो। सिडीको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने माथिल्लो तलामा आउँदा बित्तिकै पनि यहाँ पनि सेम चारवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ भने यो अगाडिको ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। घाम अहिले पनि भित्रै आएको छ है, जस्ताको तस्तै देखाउँदैछु। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ तल दुई फ्ल्याट भाडामा दिनुभयो र माथि आफै बस्नको लागि सेफ्टी यस्तो खाले स्टिलको गेट युज गर्नुभएको छ। यहाँदेखि अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने अब म माथि आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै ओपन स्पेस रहेको छ, खुल्ला बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुम एकदमै ठुलो, दुईवटा रुम बराबरकै एउटै रुम बनाउनु भएको छ। जस्ताको तस्तै देखाउँछु है तपाईँहरूलाई। दुईवटा रुमको एउटा ठुलो यो लिभिङ रुमको स्पेस हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई देखाउँदैछु यो लिभिङ रुम जस्ताको तस्तै हेर्न सक्नुहुन्छ है त। ल टक्क तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर एउटा बेडरुम पाउनुहुन्छ है। यो उज्यालो बेडरुम रहेको छ, किनकि यो साइड र यो साइड दुई साइड नै झ्याल रहेको हुँदा झ्यालमा पर्दा पनि लगाइएको छ, हेर्न सक्नुहुन्छ। त्यो हुँदा पनि एकदमै उज्यालो रुम पाउन सक्नुहुन्छ। यो बेडरुमको दृश्य बिहान झुल्किँदा बित्तिकै आउने र पूर्व र दक्षिण साइडतिर घाम झ्याल भएको हुँदा अस्ताउँदासम्म घाम लाग्ने यो रुममा बेडरुम रहेको छ, देखाइसकेँ। र यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम पाउन सक्नुहुन्छ। यो पनि एकदमै उज्यालो रहेको छ, उत्तर साइड र पूर्व साइडतिर झ्याल रहेको छ, यसमा पनि हेर्न सक्नुहुन्छ। गर्मीको समयमा सर हावा आउने, जाडोको समयमा रुमभित्रै घाम आउने, यस्तो राम्रो कोठा पाइसकेपछि तपाईँहरूलाई के नै चाहियो र। ल यहाँनिर पनि हेरिसक्नुभयो। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुमको दृश्य है। यस्तो खाले रहेको छ, उज्यालो, पछाडितिर झ्याल रहेको हुँदा क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु भने यहाँदेखि तपाईँहरू बाहिरी भागमा पनि जान सक्नुहुन्छ। यो बाल्कनी रहेको छ है, यतापट्टि तपाईँहरूलाई यहीँ भित्रैबाट देखाएँ। यहाँदेखि हेर्न सक्नुहुन्छ यो ढोका रह्यो र यहाँबाट तपाईँहरूले यो बाहिरको दृश्य पनि हेर्न सक्नुहुन्छ। वरिपरिको भ्यू यस्तो खाले रहेको छ है, बाहिरी भागको दृश्य देखाउँदा तपाईँहरूलाई। र यहाँदेखि हेर्न सक्नुहुन्छ यति राम्रो चिटिक्कको यो हल रुम, दुईवटा रुम बराबरको एउटै लिभिङ रुम बनाउनु भएको छ है। यहाँनिर तपाईँहरूले पार्टेसन गरेर एउटा सानो रुम बनाउँछु भन्दा पनि मिल्छ पछिको अवस्थामा, तर ठुलो फ्यामिली हुनुहुन्छ भने ठुलै हल भएकै राम्रो है त। तपाईँलाई जस्ताको तस्तै यहाँनिर मैले देखाइसकेको छु, हेर्न सक्नुहुन्छ डिजाइनहरू राम्रो युज गर्नुभएको छ। र यतापट्टिको दुईवटा बेडरुम र यहाँनिर तपाईँहरूले टोयलेट बाथरुम र यो लिभिङ रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला, किन किन लाग्यो होला है त। तपाईँहरूलाई यहाँनिरका भित्री भागका यो एउटा ठुलो लिभिङ रुम र दुईवटा बेडरुम कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु।
अब म सिधै माथिल्लो तलामा लगेर जानेछु। माथि पनि दुईवटा रुमहरू रहेको छ, त्यो पनि देखाउनेछु। त्योभन्दा अगाडिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले होइन, हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ। यहाँदेखि अब तपाईँहरूलाई सर र म माथिल्लो तलामा लगेर जाँदैछु है त। ल हेर्नुहोस्, यो सिँढी रह्यो, साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ भने अब तपाईँलाई छतदेखि वरिपरिको दृश्य देखाउनेछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ पूजा रुम रहेको छ, मन्दिर स्पेस रहेको छ यहाँनिर। तपाईँलाई देखाइसक्यो भने अब म यतापट्टिको दृश्य देखाउनेछु। यसै गरी अब म यो घरको माथि छतमा आइपुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। सर र वरिपरिको भ्यू हेर्दै आनन्दले बस्न पाउनुहुन्छ तपाईँहरू यहाँनिर। अब तपाईँलाई भित्री भागको एउटा रुमको दृश्य देखाउन चाहेँ। यति धेरै ठुलो स्पेस भएको यहाँ रुम पाउन सक्नुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। एकदमै ठुलो साइजको यो बेडरुम बनाउनु भएको छ अहिले, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो बेडरुमको दृश्य पनि देखाइसक्यो भने यसै गरी तपाईँहरूलाई यो साइडमा अर्को किचन रुम रहेको छ है, हेर्न सक्नुहुन्छ। किचन पनि एकदमै राम्रो डेकोरेसन युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। फुल फर्निसिङ है, मोडुलर किचन सेटअप गर्नुभएको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ सर यस्तो खाले चिटिक्कको रहेको छ भने यहाँदेखि यो सिसाको भाग पुरै भ्यू हेर्दै खाना बनाउँदै आनन्द आउने हेर्न सक्नुहुन्छ। हाइटमा रहेको फाइदा यही नै हुन्छ। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ राम्रो स्पेस, किचनको सामानहरू राख्नको लागि स्पेस बनाउनु भएको छ भने फ्रिजको लागि स्पेस त्यहाँ पाइ नै हाल्नुभयो तपाईँले, हेर्न सक्नुहुन्छ। एकदमै चिटिक्कको यो किचनको स्पेस देखाइसकेको छु, किचन रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो साइडमा चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ एउटा, जस्ताको तस्तै देखाउन चाहेँ। ल हेर्नुहोस् ल यो टोयलेट बाथरुमको दृश्य। आहा नि यति राम्रो घर तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु है। ल हेर्नुहोस्, अब यहाँदेखि यो हाइटमा रहेको हुँदा पुरै यो काठमाडौँको दृश्य हेर्न सक्नुहुन्छ है, सबै भ्यू हेर्न सकिने हाइटमा रहेको वरिपरिको भ्यू र हावा सर्र चल्ने ठाउँमा बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब म छतमा आइपुग्दा यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको सोलर, दुई दुईवटा पानीको टङ्की, माथिको भागमा एउटा स्टोर रुम पनि रहेको छ है, हेरिहाल्नुभयो तपाईँहरूले। अब तलपट्टि राम्रो खाले टाइल त युज गरिसक्नु भएको छ भने अब यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ यो राम्रो भ्यू। आहा नि हेर्दै लोभ लाग्दो। यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ। आहा नि अब वरिपरि लोलाङ हाइट बनिसकेपछि वरिपरि चारैतिरको भ्यू कतैबाट नछेकिने यस्तो ठाउँमा तपाईँहरूले एकदमै सस्तोमा यति राम्रो घर पाउँदै हुनुहुन्छ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म सबै हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5, ठ्याक्कै यो नयाँ बसबराभन्दा अलिकति माथि, शेषमती पुलभन्दा अलिकति माथि, सानो पुलको ठ्याक्कै माथि लोलाङ हाइट जाने बाटैमा लोलाङ हाइटमै रहेको चिटिक्कको 3 आना क्षेत्रफलमा बनेको 3.5 तलाको घर बिक्रीमा रहेको छ। ठुलो बाटोदेखि एक कित्ताभित्र 8 फुटे बाटोमा पूर्व मोडा गरेको सबै कोठाहरू उज्यालो उज्यालो र ठुला ठुला रहेको ठाउँमा तलपट्टि 8वटा रुम 2 फ्ल्याट भाडामा दिनुभएको छ। माथिपट्टि आफै बस्न मिल्ने यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। आउनुहोस्, हेर्नुहोस् पहिला वरिपरि के कति चलेको छ, यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ त्योभन्दा पनि मिलाएर पाउनुहुन्छ। लिन चाहनुहुन्छ हजुरसँग राम्रो जग्गा छ, साट्न चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, मैले घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।